विनयजङमाथि अनुसन्धान सकेर प्रहरीले बुझायो प्रतिवेदन, 5 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना। यस्तो छ पुरा समाचार। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला र हाम्रो च्यानल पल पल खबर नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई एक लाइक गरेर सक्दो सेयर गरी सारा नेपाली सामु पुर्याउन सहयोग गर्नुहोला। बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी म्याग्दीकी सपना रोका मगरलाई धम्क्याउने विनयजङ बस्नेतमाथि अनुसन्धान प्रहरीले सकाएको छ। प्रहरीले अनुसन्धान सकाएर मंगलबार रायसहितको प्रतिवेदन काठमाडौँको सरकारी वकिलको कार्यालयमा बुझाएको महानगरीय प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक एसपी रमेश कुमार बस्नेतले जानकारी दिएका छन्। बस्नेतलाई प्रहरीले फागुन 4 गते गङ्गबुको नयाँ बस पार्कबाट पक्राउ गरेको थियो। बस्नेतले युट्युबमा सपना रोका मगरका नग्न तस्बिरहरू देखाइदिने भन्दै धम्की दिएपछि परिसरमा जाहेरी दर्ता गरेको थियो। बस्नेतले युट्युब च्यानलमा आफूसँग सपनाका नग्न तस्बिरहरू पेनड्राइभमा भएको बताएका थिए। उनले ती सामग्रीहरू सार्वजनिक गर्ने धम्की दिएका थिए। प्रहरीले बस्नेतमाथि अभद्र व्यवहार र विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दामा अनुसन्धान गरेको थियो। दुवै मुद्दा अन्तर्गत सजायको माग दाबी गरेको एसपी बस्नेतले बताएका छन्। बस्नेतलाई विद्युतीय ऐन अन्तर्गत 1 लाखसम्म जरिवाना र 5 वर्षसम्म कैदको जरिवाना वा दुवै सजायको माग दाबी र अभद्र व्यवहारमा 1 वर्षसम्मको कैद र 10,000सम्मको जरिवानाको माग दाबी गरिएको एसपी बस्नेतले जानकारी दिएका छन्। प्रहरीले सुरुमा बस्नेतमाथि अभद्र व्यवहारको मुद्दामा अनुसन्धान बढाएको थियो। अनुसन्धानकै क्रममा परिसरले विनयजङ बस्नेतको फोन इलेक्ट्रोनिक्स फोरेन्सिक ल्याबमा पठाएको थियो। ल्याबबाट आएको रिपोर्ट अनुसार उनले दिएको अभिव्यक्ति अनुसार प्रमाणहरू भेटिएपछि उनीमाथि विद्युतीय ऐन अन्तर्गत अनुसन्धान अघि बढाएको थियो। यसअघि सपना र बस्नेतले मिलेर बेवारिसे शव जलाउने काम गरिरहेका थिए। म्याग्दीबाट काठमाडौँ आएकी सपना बस्नेतसँग बस्थिन्। सपना बस्नेत विनयजङ बस्नेतसँग बस्थिन्। त्यही क्रममा उनीहरूबीच तिक्तता आएको थियो। गत कार्तिकमा बस्नेतलाई छाडेर सपना घर फर्किएकी थिइन्। सपनाले अहिले आफ्नो नामको संस्था पनि दर्ता गरिसकेकी छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उनले सपनाको चाहना समृद्धि नेपाल संस्था दर्ता गरेकी छन्। उनले यो संस्था माघ 19 गते दर्ता गरेकी थिइन्। हस्त दर्शकवृन्द, आजको विषयवस्तु यही टुङ्गिएको छ। हजुरलाई के लाग्छ यो विषयमा? हजुरले जाने जतिको प्रतिक्रिया तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। आजको लागि विषयवस्तुबाट बिदा हुन्छु। हस्त नमस्कार।